दार्जीलिङ्ग नगरपालिका सफाई कर्मचारीहरूद्वारा क्यापिटल हल माथिको गाँधी रोडमा ब्लक भएको नाली खोल्ने साथै सफाई गर्ने कार्य गर्यो।
यो गाँधी रोड एरियामा यो सधैँ नै हुने दृश्य हो। यसरी कसको घरको, दोकानको, होटलको गुमुत बगिरहेको हुन्छ। म्युनिसिपालिटीको ठिक्कै पछाडि माथिपट्टिको बाटो हो। र यस्तो कन्डिसन चाहिँ स्कुल जाने गाडीहरू आइरहेको हुन्छ, टुरिस्ट आइरहेको हुन्छ, पब्लिक हिँडिरहेको हुन्छ र यस्तो स्थिति छ म्युनिसिपालिटी माथिको बाटो।
हिज दार्जीलिङ्ग टेलिभिजन मार्फत एक दर्शकले उक्त स्थानको भिडियो हालेर गुनासो गरेको थियो। दार्जीलिङ्ग नगरपालिकाले सफाई कर्मचारीहरू दिन रात काम गरिरहेका बताएका छन्। नाला झोडाहरू सफा गरिरहेका छन्, तथापि कतिपय ठाउँहरूमा नाला झोडाहरू ब्लक भएर फोहोर मैला पानी सडकमा बग्ने गर्छ। त्यही जनता जनार्दनलाई पनि नालाहरूमा आफ्नो घर, होटल, रेस्टुराँको मैलाहरू नफ्याँकिदिने दार्जीलिङ्ग नगरपालिकाले अपिल गरेको छ भने नालामा फोहोर फ्याँक्नाले नाला ब्लक हुने गर्दछ र फोहोर मैला सडकमा बगेर सबैलाई नै समस्या हुने गर्दछ। दार्जीलिङ्ग सहरलाई सफा राख्न नगरपालिकालाई सम्पूर्ण नगरवासीले सहयोग पुर्याउनुहोस् भनी दार्जीलिङ्ग नगरपालिका अध्यक्ष दिपेन ठकुरीले सबैलाई अपिल गर्दै एक प्रेस विज्ञप्ति पनि जारी गरेको छ।
यो लाइन चाहिँ कता गएको छ? ओह्रालो? कहाँ आज पनि खोल्यो भने त मार्छ नि यो।
बाइक ल्याएको छ विकास भाइले?